नमस्ते सबैजनालाई। आज मे 5 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको भिडियो लिएर आएको छु। आज नेप्सेमा 24 अङ्कको गिरावट देखिएको छन्। 1.23% गिरावट सँगसँगै नेप्से इन्डेक्स 1974मा आइपुगेको छन् हैन। नेप्सेमा अस्ति बिहिबार बनेको क्यान्डल आज भ्यालिड भएको छन् हैन। त्यो अस्ति पर्फेक्ट बेरिस मरुबुजु क्यान्डल फर्मेसन भएको थियो। त्यसको साइकोलोजी भनेको बजार घटाउने नै हुन्छ भनेर हामीले एनालाइसिस गरेको थियो। त्यो खासमा त्यो बजार घटाउने नै भनेर बनेको क्यान्डल हो हैन। त्यसमा चाहिँ सेलरहरू नै विक भएर सेलरहरू नै झुकेर बायरहरूको प्राइस म्याचिङ गराएको क्यान्डल फर्मेसन भएको थियो। घटिरहेको बजारसँग चाहिँ हामीले कसरी डिल गर्ने, अबको सपोर्ट लेभलहरू कुन लेभलमा सपोर्ट रहेको छन् तिनीहरू पनि हामी फाइन्ड आउट गर्ने कोसिस गर्नेछौँ। अनि नेपाली सेयर बजारमा हिजो अस्ति पनि मैले मेन्सन गरेको कुरा चाहिँ नेपाली सेयर बजारमा टेक्निकल एनालाइसिसले किन काम गर्दैन भन्ने कुरा पनि चर्चा गर्नेछौँ। सुरुमा त्यसैबाट जाउँ अनि बेसिक इन्फर्मेसन गएर टेक्निकल चार्टमा जाउँला। टेक्निकल एनालाइसिसले काम गर्ने भन्ने होइन क्या। टेक्निकल चार्ट एनालाइसिसले चाहिँ नेपालमा मैले ठुलो ठुलो मान्छेहरूले होइन, जुन सेयर बजारमा 5-6 वर्ष 10-12 वर्ष काम गरे के अरे लगानी गर्ने ट्रेड गर्ने मान्छेहरूले पनि भनेको सुनेको छु। सेयर बजारमा चाहिँ नेपाली सेयर बजारमा टेक्निकल एनालाइसिसले काम गर्दैन अरे। कुन चाहिँ बजारमा चाहिँ काम गर्छ के? टेक्निकल एनालाइसिसले बाई गर्दाखेरि, टेक्निकल एनालाइसिस बाई सिग्नल दिँदाखेरि ठ्याक्कै प्रफिट हुने, टेक्निकल एनालाइसिसले सेल सिग्नल जेनेरेट गर्दाखेरि ठ्याक्कै प्रफिट बुक गरेर ठ्याक्कै बजार घट्ने, कुनै पनि मार्केटमा त्यस्तो हुँदैन। टेक्निकल एनालाइसिस भनेको चाहिँ कस्तो हो भने, टेक्निकल एनालाइसिस भनेको चाहिँ बितिसकेको कुरालाई, पास्टमा भइसकेको कुरालाई, क्यान्डललाई, प्याटर्नहरूलाई, इन्डिकेटरहरूलाई एनालाइसिस गरेर त्यो क्यान्डलहरूको कतिको स्ट्रेन्थ छ, त्यो इन्डिकेटरले कस्तो सिनेरियो देखाएको छ, त्यो कुरालाई भविष्यमा फ्युचरमा प्रेडिक्ट गर्ने मात्रै हो। त्यो मिल्न पनि सक्छ, भविष्यको कुरा नमिल्न पनि सक्छ। त्यही भएर टेक्निकल एनालाइसिसको चाहिँ गलत युज गर्नु भएन क्या। सपोर्ट लेभलमा आएर बढ्छ, सपोर्ट रेजिस्टेन्ट एरियामा आएर घट्छ, त्यो कुरा भयो भने त ल सपोर्ट लेभलमा बेच्ने, ए के अरे किन्ने, रेजिस्टेन्ट एरियामा बेच्ने, मजाले प्रफिट हुने भयो त होइन, त्यस्तो कुरा गर्ने भयो त हो। त्यही भएर टेक्निकल एनालाइसिसलाई चाहिँ हामीले त्यसरी लिनु हुँदैन। टेक्निकल एनालाइसिसले कहिले पनि फ्युचर बताउँदैन, फ्युचरलाई प्रेडिक्ट मात्रै गर्ने हो। जस्तै ग्रिन क्यान्डल मरुबुजु क्यान्डलहरू, सरी ग्रिन क्यान्डल मरुबुजु, ग्रिन मरुबुजु क्यान्डलहरू सपोर्ट लेभलमा बन्यो भने हामीले बायरहरू चाहिँ यो लेभलमा आयो है, बायरहरूले यो लेभलमा चाहिँ किन्दै छैन है, ठुलो लगानीकर्ताहरूले किन्दैछन्, अब हामी पनि किन्नुपर्छ भनेर आफूले पनि बाइङ पोजिसन लिने बारेमा सोच्न सकिन्छ, आफ्नो बाइङ डिसिसन लिने बारेमा सोच्न सकिन्छ। हो फ्युचरमा यसको प्राइस चाहिँ माथि जान सक्छ भनेर त्यसरी चाहिँ जान सक्छ होइन। तर नेपालको सेयर बजारमा चाहिँ कस्तो छ भने ए के अरे टेक्निकल एनालिसिसले काम गर्दैन, त्यस्तो कुराहरू चाहिँ गलत हो। त्यति मात्रै जोड्न चाहेँ। हामी सुरुमा बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी टेक्निकल एनालाइसिस र अनि के अरे ब्रोकरहरूको फ्लोर सिट पनि हेरौँला होइन। ठुलो लगानीकर्ताहरूले किनेको छन् कि बेचेको छन् तिनीहरू पनि। आज मार्केटमा कतै पनि बढ्ने सिनेरियो देखाएनन् होइन। मार्केट घटेको घटे ओपनिङ भयो, त्यसपछि लगत्तै बिस्तारै घट्दै गयो। यसमा चाहिँ सेलरहरूले झुकिँदै, सेलरहरू आफै झुकिँदै बायरको प्राइसमा म्याचिङ गराउँदै गयो। अनि भोल्युम पनि राम्रै रहेको छन् होइन। भोल्युम सुत्ता बजारमा घट्नु भनेको त्यो एउटा नेगेटिभ बाटो पनि नेगेटिभ रूपमा पनि लिन सकिन्छ, पोजिटिभ रूपमा पनि लिन सकिन्छ यो कुरालाई, त्यो पनि हामी गरौँला। आज 24 अङ्कको गिरावट देखेको छन्, 1.23% गिरावट सँगसँगै 1974मा आइपुगेको छन् नेप्से इन्डेक्स। सरी 3 अर्ब 79 करोडको आजको इन्टरडेमा कारोबार भयो भने 97,62,000 किताको आजको इन्टरडेमा कारोबार भएको देखियो। 42वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन्, 196वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। 7वटाको चाहिँ कुनै पनि चेन्जेस छैन, बिहिबार जस्तो थियो त्यस्तै रहेको छन्। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने डोल्ती पावरको सर्किटकै लेभलमा कारोबार भयो आज होइन। अनि त्यसपछि साधना लघुवित्त, समता लघुवित्त, अनि त्यसपछि यो यिनीहरू चाहिँ म्युचुअल फन्ड रहेको छन् होइन। यिनीहरूको धेरै जसो चाहिँ लघुवित्त रहेको छन्। अनि पिपुल्स पावरको आज पनि सर्किटकै लेभलमा गिरावट देखेको छन्। अस्ति यो 3 दिन जति भयो होइन, 2 दिन चाहिँ सर्किटकै लेभलमा गिरावट भयो भनौँ न यो पिपुल्स पावर पनि। अनि त्यसपछि यो सिङ्गटे हाइड्रो पावर इनर्जी, एचडिएल, अनि यो जानकी फाइनेन्स, बिएनटी, यिनीहरूको पनि टप गेनरमा सरी टप लुजर्समा नाम देखिएको छन्। अनि टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने एनएफएक्स, डिएचएल, पिएफएल अनि आइएलआई, साइन यिनीहरूको धेरै मूल्यमा कारोबार भएको देखियो। टप भोल्युममा पिसिबिएलको, प्राइम कमर्सियल ब्याङ्कको प्रमोटर सेयर, एसएचएल अनि एसपी सिएफ यो कुन हो, सनराइज ब्लू चिप फन्ड रहेछ होइन, अनि साइन अनि नेपाल फाइनेन्स यिनीहरू रहेको छन्। धेरै कितामा कारोबार गर्ने कम्पनीहरू, धेरैजनाले कारोबार गर्ने कम्पनीहरू एचडिएल, एचआरएल, आइएलआई अनि यो सिँगाटी हाइड्रो पावर इनर्जी अनि सोना यिनीहरूको चाहिँ धेरैजनाले कारोबार गरेको थियो। आजको इन्ट्राडेमा 60,530, 60,300, सरी 60,523 चोटि किनबेच भयो भने 316वटा स्क्रिप्टको आजको इन्ट्राडेमा कारोबार गरेको देखियो होइन, कारोबार भएको देखियो। 31 खर्ब 30 अर्बमा मार्केट क्यापिटलाइजेसन क्लोजिङ भएको छन् होइन। मार्केट घटेपछि अब त्यो घट्ने नै भयो, त्यो नर्मल कुरा हो। एकचोटि सब इन्डेक्सहरू पनि निहालौँ हामी। सब इन्डेक्सहरूको कुरा गर्नुहुन्छ भने आज 2% भन्दा माथिले गिरावट हुने कम्पनी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सबैभन्दा धेरैले घटेको छन्। त्यसपछि फाइनान्स इन्डेक्स, त्यसपछि विकास ब्याङ्क पनि 2% भन्दा माथिको गिरावट देखिएको छन्। अरू चाहिँ लगभग नेप्सेकै हाराहारीमा रहेको छन् होइन। अनि आज माइक्रो फाइनान्स इन्डेक्समा 0.16%को वृद्धि देखिएको छन् भने नन लाइफ इन्डेक्समा पनि 0.04%को गिरावट रहेको, सरी वृद्धि देखिएको छन्। ब्याङ्किङ सब इन्डेक्स पनि राम्रै गिरावट रहेको छन्, नेप्सेकै हाराहारीमा गिरावट भएको देखियो। अरू चाहिँ लगभग नेप्सेकै हाराहारीमा रहेको छन्, जस्तै हाइड्रो पावर इन्डेक्सहरू पनि 1%, 1.5%को हाराहारीमा रहेको छन्। टेक्निकल चार्टपट्टि जाउँ। मैले यो अघि EMA 20, म चाहिँ यो EMA 20लाई एकदमै त्यो मान्छु होइन, प्रोफिटेबल मान्छु, त्यही भएर मैले यो लगाएको थियो। सुरुमा हामी प्राइस एक्सनबाट जाउँ, अनि त्यसपछि हामी डो थ्योरीबाट गएर अनि के अरे आज हामी फिबोनाकीबाट पनि एनालाइसिस गर्ने कोसिस गर्नेछौँ। प्राइस एक्सनबाट चाहिँ प्राइस एक्सनले पनि नेगेटिभ सेन्टिमेन्ट देखाएको छन् होइन। अस्ति बजार यहाँबाट बढ्न सुरु गरेको थियो, यो एउटा perfect bullish hammer candle formation भएको थियो। सपोर्ट लेभलमा ह्यामर क्यान्डल फर्मेसन हुनु त्यो हाम्रो लागि एउटा बजार बढ्ने रिभर्स हुने इन्डिकेट गरेको थियो होइन। तर त्यो चाहिँ सामान्य पुल ब्याकमा नै सीमित भयो। घटिरहेको बजारमा हामीले कहिले पनि डिप नै समात्छौँ। म सपोर्ट जोनमा एउटा ह्यामर क्यान्डल फर्मेसन भयो, लोवर प्राइस रिजेक्सनमा पर्फेक्ट क्यान्डल फर्मेसन भयो। यदि भोल्युमले त्यतिखेर भोल्युमले चाहिँ पुस गरेको थिएन, यदि भोल्युमले पुस गरेको भए पनि एउटा क्यान्डलमा हामीले कहिले पनि ट्रेड गर्नु हुँदैन। हिजो अस्तिको क्यान्डलहरू हेर्नुहुन्छ भने तपाईँहरूले योभन्दा अघिल्लो दिनको क्यान्डलहरू बढ्ने यो सामान्य पुल ब्याकमा पनि क्या धागोवाला क्यान्डलहरू होइन, यो एउटा माथिपट्टि धागो बनेको, यो के अरे तलमाथि धागो बनेकोहरू, यो धागोको विकको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। तलबाट पुस गरेको छ भने त्यसमा के अरे बायरहरू एक्टिभ छन्, बायरहरू स्ट्रङ छन् भन्ने बुझ्नुपर्छ। अनि तलमाथि भयो भने चाहिँ इन्डिकेसन खालको बायरले पनि पुस गरेको छ, सेलरले पनि पुस गरेको छ, मार्केट नेगेटिभ जोनमा छ भने त्यो नेगेटिभ नै जान सक्छ भनेर एनालाइसिस गर्न सकिन्छ। मार्केटमा कहिले पनि डिप म के अरे बटम समाउँछ भनेर कहिले पनि इन्ट्री गर्नु हुँदैन। मार्केटमा भनेको मार्केटलाई तपाईँले जहिले पनि चान्स दिन्छ, मार्केट बढेको बढे गरेर सिधै कहिले पनि माथि जाँदैन, सामान्य पुलब्याक आइहाल्छ त्यसमा पनि होइन। त्यतिखेर तपाईँले इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। त्यतिखेर हायर लो पनि बन्छ, त्यतिखेर तपाईँले डो थ्योरीबाट पनि इन्ट्री गर्ने बारेमा डो थ्योरीबाट पनि भ्यालिड हुन्छ तपाईँको, अनि प्राइस एक्सनबाट पनि भ्यालिड हुन्छ। त्यो सबै कुराबाट इन्डिकेटरहरूले पनि त्यतिखेर बाई सिग्नल जेनेरेट गर्ने हुन्छन् यदि इन्डिकेटरहरू त्यो चलाउनुहुन्छ भने। तर इन्डिकेटरको कुरा चाहिँ के हुन्छ भने इन्डिकेटरहरू प्रायः जसो ल्यागिङ हुन्छन् होइन, इन्डिकेटरहरू चाहिँ इफिसियन्सी हराउँछ यस्तो अवस्थामा। जस्तै मार्केट एउटा साइड वेजमा बसेको ठाउँमा चाहिँ इन्डिकेटरहरूले चाहिँ काम गर्दैन क्या। हामीले त्यतिखेर भनेको प्राइस एक्सन र डो थ्योरीलाई नै अलिकति माथि राख्नुपर्छ, इन्डिकेटरभन्दा माथि राख्नुपर्छ, त्यसलाई माथि राखेर एनालाइसिस गर्नुपर्छ। अहिले डो थ्योरीबाट प्राइस एक्सनबाट हेर्नुहुन्छ भने प्राइस एक्सनबाट नेगेटिभ जोनमा रहेको छन् होइन, घटिरहेको छन्, अझै पनि मार्केट घट्ने सिनेरियोमा नै रहेको छन्। मैले हिजो अस्ति के भनेको थिएँ भने यति घटिरहेको बजारमा सामान्य पुलब्याक एउटा लोवर हाई बनाउँछ भने, त्यो सामान्य पुलब्याक आउँछ भने त्यो एउटा बजार घटाउनको लागि त्यो रिफ्युलिङ गरेको जस्तो मात्रै हो, यसले झन् धेरै घटाउन सक्छ भनेर भनेको थिएँ होइन। यो लेभलमा पनि मैले त्यही एनालाइसिस गरेको थियो। हुन त मैले यो मिलेर त्यो भइसकेपछि भनेको होइन कि यदि तपाईँहरूले मेरो भिडियोहरू चेक गर्नुहुन्छ भने पनि होइन, हुन त मेरो भिडियोको क्वालिटीहरू त्यति धेरै राम्रो छैन, मलाई पनि थाहा छ। अनि त्यही भएको कारणले हिजो अस्तिको भिडियोहरू पनि मैले भनेको थियो। अनि यो मार्केटमा चाहिँ कस्तो हुन्छ भने घटिरहेको बजारमा सामान्य पुलब्याक आउनु भनेको चाहिँ त्यो बजार रेस्ट गरेको जस्तो क्या। जस्तै कुनै मान्छे माउन्टेन एभरेस्टमा चढ्यो होइन, त्यो मान्छे बिस्तारै तल झर्दैछ भने त्यो मान्छे एकै दिनमा तल के अरे उसमा के अरे फर्स्ट बेस क्याम्पमा आउँदैन क्या। त्यसको सुरुमा उसले त्यो लास्ट बेस क्याम्पमा बस्छ, त्यसपछि सेकेन्डमा, त्यसपछि थर्डमा, त्यसपछि बिस्तारै झर्छ नि त। हो, मार्केट पनि त्यस्तै हो। उसले आज दिनभरि झऱ्यो, आज बेलुका त्यहाँ रेस्ट गर्यो भने भोलिपल्ट उसले अझै बढी इनर्जी गेन गरेर फेरि घट्न के अरे उसले फेरि पनि तल झर्न सक्छ नि त। सेयर मार्केटमा पनि त्यो सिनेरियो एकदमै लागु हुन्छ होइन। त्यही भएको कारणले अलिकति चनाखो हुनुपर्छ। त्यो सामान्य पुलब्याक आउँदैमा ओहो मार्केटले चाहिँ अब बढ्यो है भन्ने कुरा हामीले गर्नु हुँदैन। सुरुमा हामीले कमसेकम यो ट्रेन्ड लाइन त ब्रेक गर्न दिउँ नि त होइन। हिजो अस्तिको भिडियोमा यो ट्रेन्ड लाइन भनेको थियो, यो ट्रेन्ड लाइन यो फेरि मैले कस्तो एउटा कुरा के जोड्न चाहेँ भने ट्रेन्ड लाइन ब्रेक गर्दाखेरि चाहिँ कस्तो क्यान्डल फर्मेसन भयो त, त्यो क्यान्डलमा कतिको स्ट्रेन्थ छ, त्यो कुरा पनि एकदमै हेर्न जरुरी हुन्छ। ट्रेन्ड लाइन ब्रेक गर्दाखेरि यस्तो हायर प्राइस रिजेक्सन होला, यस्तो के स्ट्रेनै नभएको लोवर प्राइस रिजेक्सन होला, हायर प्राइस रिजेक्सन होला, रेड क्यान्डल फर्मेसन भयो भने हामीले त्यसलाई चाहिँ हामीले ओहो यसमा चाहिँ यो रेड के अरे ट्रेन्ड लाइन ब्रेक गरे पनि यो चाहिँ एउटा ट्याप हुनसक्छ, बायरहरूले के अरे ठुलो लगानीकर्ताहरूले हामीले ट्याप गर्न खोजेको होलान् भनेर त्यसलाई सजगता अप्नाउनु पर्छ। ट्रेन्ड लाइन ब्रेक गर्ने बित्तिकै कहिले पनि हामीले इन्ट्री गर्नु हुँदैन होइन। अनि अस्ति यो ट्रेन्ड लाइन ब्रेकआउट दिएको थियो होइन, तर त्यो त्यति धेरै स्ट्यान्डवाला क्यान्डल थिएन, यसमा खासै इन्ट्री गर्ने बारेमा हामीले सोचेको पनि थिएन, मैले चाहिँ सोचेको थिएन तपाईँहरूको कस्तो डिसिजन रहेको छन् होइन, इन्डिकेटरहरूबाट कस्तो रेस्पोन्स आएको थियो। अनि अझ यो ट्रेन्ड लाइनमा बजार घुमिरहेको छन् होइन, यो एउटा ट्रेन्ड लाइन फर्मेसन भएको छन्, यो पनि एउटा सर्ट टाइम फ्रेमको लागि। यदि भोलिको दिनमा बजार यही लेभलबाट बढेर यदि यो सपोर्ट जोनबाट यसरी बढेर गएर अनि यसरी यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर बजार आयो भने चाहिँ हामीले यो लेभलमा किन्ने बारेमा सोच्न सकिन्छ होइन। तर अहिलेको सिनेरीमा त्यस्तो अवस्था छैन, मार्केटमा अझै पनि नेगेटिभ सेन्टिमेन्ट देखिएको छन् अहिलेको अवस्थामा चाहिँ। एकचोटि हामी यो फिबोनाकीबाट पनि हेरौँ, फिबोनाकी यहाँबाट हेरौँ होइन। फिबोनाकी हामीले बढिरहेको ठाउँमा चाहिँ हामीले तलबाट के अरे बढेर घटेको ठाउँमा तलबाट तान्छौँ भने घटेर के अरे बढेको ठाउँमा चाहिँ माथिबाट तान्छौँ। फिबोनाकीको पनि हिजो अस्ति हामीले बढेको ठाउँमा चाहिँ के भनेको थियो भने 35 के अरे 38को लेभलमा 50को रिट्रेसमेन्ट भन्ने कुराहरू गरेको थियो नि त होइन। 50को लेभलसम्म आउनु नर्मल हो, 38को लेभलमा आयो भने त्यो स्ट्रङ बुल हो माथि जाने कुरामा के अप टेनमा। अनि के अरे 23को लेभलबाटै गयो भने त्यो एकदमै नेगेटिभ के अरे एकदमै स्ट्रङ बुल हो भनेर भनेको थियो। अहिलेको लेभलमा चाहिँ 38बाट नै 38को लेभल नै रेजिस्टेन्ट बनाएर बजार तलतिर झरेको छन्। यसको मतलब फिबोनाकीबाट पनि नेगेटिभ सेन्टिमेन्ट नै देखिएको छन्। यदि हामीले बुलमा पनि 38को लेभलबाट माथि जान्छ भने अप टेनमा पनि 38को लेभलबाट सपोर्ट बनाएर माथि जान्छ भने त्यसलाई स्ट्रङ बुल मान्न सकिन्छ भने घटिरहेको बजारमा पनि यदि 38कै लेभलबाट बजार तलतिर फर्किन्छ भने यसलाई पनि हामीले नेगेटिभ रूपमा लिनुपर्छ। यसले पनि बजारलाई घटाउने नै भन्ने के अरे साइकोलोजीले बुझ्न सकिन्छ भनौँ न। अनि एउटा सपोर्ट जोनमा त बजार रहेको छन् होइन, तर बजारमा त्यही एउटा सपोर्टलाई घरिघरि हिट गर्नु भनेको त्यो एउटा ब्रेक गर्ने सङ्केत पनि हो होइन। ब्रेक नै गर्छ भनेर त्यसलाई हामीले फ्युचर कसैले पनि देख्न सक्दैन होइन। तर अहिलेको सिनेरियोमा चाहिँ बजारमा एकदम स्ट्यान्डवाला क्यान्डलहरू फर्मेसन भएको छन् होइन। भोल्युम पनि हिजो अस्तिको दिनमा बढेको क्यान्डलहरूभन्दा घटेकोमा अलि धेरै नै ज्यादा रहेको छन्। अलिकति अलि लङ टाइम फ्रेममा हेर्नुहुन्छ भने होइन, लगभग 1-2 हप्ताको क्यान्डलहरू हेर्नुहुन्छ भने घटिरहेको बजारमा धेरै ठुलो क्यान्डलहरू फर्मेसन भएको छन्। अनि EMA 20 पनि हेरौँ। EMA 20मा पनि के अरे मार्केट EMA 20 भन्दा मुनि रहेको छन्। या जति बेलासम्म बजार EMA 20लाई के अरे रेजिस्टेन्ट बनाएर बजार तल झर्छ हामीले कहिले पनि किन्ने बारेमा सोच्नु हुँदैन होइन। बरु तपाईँहरूले हिजो अस्ति एउटा लोवर हाईमा एउटा के अरे बेच्ने बारेमा एउटा बजारले अपर्च्युनिटी दिएको थियो, बेच्नै पर्ने थियो भन्ने, तर त्यो अहिलेको अवस्थामा पनि ठिकै छ होइन। यदि तपाईँहरूले प्रफिट छ भने बेच्न सक्नुहुन्छ, तर तपाईँहरूले सर्ट टाइम फ्रेमको लागि भनेको है, लङ्गर टाइम फ्रेमको लागि त बजारमा के अरे अहिलेको अवस्थामा किनेन भने कहिले किन्नेहरू होइन। अब राम्रो कम्पनी डिभिडेन्ड दिने कम्पनीहरू डिपमा उठाउँदै त्यो घट्यो भने पनि फेरि एकुमुलेसन गर्ने त्यसमा होइन, नबेच्ने स्टप लस नगर्ने कम्पनीहरू छ भने चाहिँ के अरे बेच्ने बारेमा भन्दा पनि किन्ने बारेमा सोच्ने बेला हो। तर सर्ट टाइम फ्रेमको लागि भोलाटाइल स्टकहरू अनि फ्लक्चुएट हुने लो क्याप कम्पनीहरू किन्नुभएको छ भने चाहिँ एउटा लोवर हाईमा किन्न के अरे बेच्न सक्थ्यो। अनि त्यसपछि तल एउटा सपोर्ट लेभलमा कस्तो खालको क्यान्डलहरू फर्मेसन हुन्छ, इन्डिकेटरले कस्तो के अरे सिनियरहरू देखाउँछ, त्यसपछि हामीले किन्ने बारेमा सोच्न सकिन्थ्यो। अनि त्यसपछि फाइनेन्स सेक्टरमा हेरौँ। फाइनेन्स सेक्टरमा मैले अस्ति पनि एनालाइज गरेको थियो। फाइनेन्स सेक्टरमा यो सुटिङ स्टार क्यान्डल फर्मेसन हुने दिनमा मैले बजारमा चाहिँ अब घट्न सक्छ है, यो भोल्युम सुत्ता एकदमै perfect shooting star candle formation भएको छन्, यसले बजार घटाउन सक्छ भनेको थियो। यदि फाइनेन्सको सपोर्ट लेभलको कुरा गर्नुहुन्छ भने यदि बजार फाइनेन्स सेक्टरमा चाहिँ प्रफिट बुक मात्रै हो भने यो 2076 अनि 2049को लेभलतिर यो EMA 20लाई सपोर्ट बनाएर माथि जान सक्छन् होइन। यदि बजारमा अब नेगेटिभ सेन्टिमेन्ट नै रहेको छन्, बजारमा बेरिस नै कन्टिन्यू हुने छ भने चाहिँ यिनीहरूले ब्रेक गरेर सजिलै ब्रेक गरेर तल आउँछन्, त्यतिखेरसम्म हामीले पर्खिन सक्ने भयो। सुरुको सपोर्ट भनेको हाम्रो 2076को लेभलमा रहेको छन्। 2076को लेभलसम्म आएर चाहिँ कस्तो क्यान्डल फर्मेसन हुन्छ त्यसपछि हामीले फाइनेन्स सेक्टरमा किन्ने बारेमा सोच्न सकिन्छ। माइक्रो फाइनेन्स सेक्टरमा पनि हेरौँ कस्तो सिनेरियो रहेको छन्। माइक्रो फाइनेन्स सेक्टरमा आज सुटिङ स्टार क्यान्डल फर्मेसन भएको छन्, perfect shooting star candle formation, त्यो पनि भोल्युम सुत्ता होइन, यसमा पनि करेक्सन आउन सक्छ।
एकचोटि आरएसआई पनि हेरौँ। आरएसआईको लेभलबाट पनि हामीले केही फाइन्ड आउट गर्न सक्छ। आरएसआईको लेभल त हुन त 67को लेभलमा रहेको छन् होइन, यति यो ओभरबट त भइसकेको छैनन्। अनि यति माइक्रो फाइनेन्स सेक्टरमा यो सुटिङ स्टार पनि के अरे इनभ्यालिड हुँदै बजार माथि गयो भने हामीले यसलाई एकदमै अपट्रेन्ड मान्न सकिन्छ, राम्रो अपट्रेन्ड है भनेर मान्न सकिन्छ भने। तर यो एउटा एकदमै स्ट्रङ रेजिस्टेन्स जोनमा पनि रहेको छन्, सुटिङ स्टार पनि बनेको कारणले हामीले यसलाई प्रफिट छ भने बिस्तारै बुक गर्ने बारेमा पनि सोच्न सकिन्छ। हेरौँ, एक दिनको क्यान्डललाई कहिले पनि ट्रेड गर्नु हुँदैन। हुन त यो क्यान्डल बेच्ने भन्ने क्यान्डल नै होइन, यति धेरै बायरहरूले माथिसम्म पुस गर्यो तर सकेन, पछि सेलरहरूले नै तल पुस गरेर सेलरहरू आफै झुकेर बायरहरूले कतिमा राखेको छ त्यतिमा नै म्याचिङ गराउँदै के अरे गराउँदै यो क्यान्डल फर्मेसन भएको हो। यसको मतलब बायर भन्दा नि सेलर स्ट्रङ रहेको छन् भनेर बुझ्न सकिन्छ। त्यही भएको कारणले सजगता चाहिँ अप्नाउनु पर्छ। एक दिनको क्यान्डललाई कहिले पनि एनालाइसिस गरेर ट्रेड गर्नु हुँदैन। हामीले यसलाई बिस्तारै भोलिको दिनमा कस्तो क्यान्डल फर्मेसन हुन्छ त्यहाँबाट चाहिँ हामीले बेच्ने बारेमा, प्रफिट बुक गर्ने बारेमा सोच्न सकिन्छ। अनि डेभलपमेन्ट ब्याङ्कको पनि कुरा गरौँ। अस्ति विकास ब्याङ्कमा राम्रै के अरे उ त्यो भएको थियो होइन, यो 5% भन्दा माथिको, सरी 4.5%, 4.9%को भनौँ, 5% भनौँ न, त्यतिको लेभलको त्यो बनेको थियो होइन। तर त्यसपछि भोलिपल्टको क्यान्डल यो एउटा रेजिस्टेन्स जोनमा पनि रहेको थियो होइन, के अरे विकास ब्याङ्क पनि रेजिस्टेन्स जोनमा सर्लक्कै रेजिस्टेन्सले काम गर्नु भनेको त्यो एउटा बुलको सङ्केत होइन कि, त्यो एउटा साइडवेजको सङ्केत हो, त्यो एउटा बेरिसको सङ्केत हो होइन। अनि EMA 20लाई पनि राम्रै ब्रेक गरेको थियो। यसमा चाहिँ मैले विकास ब्याङ्कमा एकदमै राम्रो सेन्टिमेन्ट देखेको थिएँ होइन। यहाँ यति क्यान्डल हेर्नुहुन्छ भने क्यान्डलमा पनि त्यति धेरै नेगेटिभ पनि छैन होइन। क्यान्डलमा हिजो अस्तिको भोल्युमहरूभन्दा भोल्युम पनि राम्रो बढेको थियो। यो एउटा तिनवटा क्यान्डल त यति धेरै राम्रो बनेको थियो, के अरे भोल्युमले पनि पुस गरेको अनि क्यान्डलहरूमा पनि स्ट्रेन्थ भएको क्यान्डल फर्मेसन भएको थियो। तर त्यो क्यान्डलहरू त्यति राम्रो क्यान्डलहरू पनि इनभ्यालिड हुनु भनेको चाहिँ बजारमा अझै साइडवेज सकिएको छैन, अझै पनि के अरे सेलरहरू नै हाबिरहेको छन्, सेलरहरू नै स्ट्रङ रहेको छन् भनेर बुझ्न सकिन्छ। किनकि दुईवटा क्यान्डल त एउटा हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको थियो, नर्मल बेरिस क्यान्डल फर्मेसन भएको थियो, त्यो पनि हायर प्राइस रिजेक्सनवाला, यसलाई एकदमै नेगेटिभ रूपमा लिनुपर्छ। अनि त्यसपछि आज पर्फेक्ट बेरिस मरुबुजु क्यान्डल फर्मेसन भएको छ, यसको पनि साइकोलोजी घटाउने नै भन्ने हुन्छ। अनि सपोर्ट लेभलको कुरा गर्नुहुन्छ भने बजारमा EMA 20को एउटा सपोर्ट मान्न सकिन्छ, 3971को लेभलमा डेभलपमेन्ट ब्याङ्कमा सपोर्ट रहेको छन्। अनि त्यसपछि अर्को सपोर्ट भनेको त हाम्रो 3848को लेभलमा यो एक्युमुलेसन जोन रहेको छन् होइन। लगानीकर्ताले यो लेभलमा आएपछि किन्ने अनि रेजिस्टेन्स जोनमा गएपछि बेच्ने लेभलमा रहेको छन्। यो पनि डी ब्याङ्कको अवस्था पनि यस्तो रहेको छन्। अहिले इन्टीको बारेमा डी ब्याङ्कमा त्यति धेरै स्टक वाइज होला होइन, तर समग्रमा सेक्टरको कुरा गर्दाखेरि चाहिँ इन्टीको बारेमा भन्दा पनि हेरा जाउको अवस्था पनि रहेको छन्, प्रफिट छ भने बुक गर्ने अवस्था रहेको छन् भनेर हामीले एनालाइसिस गरेर यसलाई फ्लोर सिट पनि एनालाइसिस गरौँ एकचोटि हामी। अनि त्यसपछि हामी अर्को ट्रेडर फ्लोर सिट पनि हेरौँ। ठुलो लगानीकर्ता के अरे ठुलो ब्रोकरहरूले किनेको रहेछन् कि बेचेको रहेछन्, एकचोटि यसलाई पनि निहालौँ। आज ठुलो ब्रोकरहरूले बेचेकै देखेँ होइन, 10% भन्दा माथिकोमा राम्रो बेचेको देख्यो, 0.87%को बेचेको देखेँ होइन। अनि त्यसपछि 45मा राम्रै किनेको देख्यो, अनि त्यसपछि 41मा पनि राम्रै बेचेको देख्यो। लगभग ब्रोकरहरूमा चाहिँ 1 2 3 6वटाले बेचेको छन् भने 5वटाले किनेको छन् होइन, सरी 4वटाले किनेको छन्। कुन कुनले किनेको छन् भने 44ले किनेको छन्, त्यसपछि 38ले किनेको छन्, अनि त्यसपछि 34ले, अनि त्यसपछि 45ले किनेको छन्, अनि अरू 58ले चाहिँ बेचेको रहेछन्। राम्रै 10% भन्दा आजको 3 करोड 79 कि कति करोडको थियो होइन, 3 अर्ब 79 करोडकोमा 10%को चाहिँ बेचेको छन् भनेर यसलाई बुझ्न सकिन्छ। एकचोटि 58ले के के बेचेको रहेछन् एकचोटि हेरौँ न त। 58ले सेलिङमा जाउँ, फिल्टर गरौँ यसलाई। 58ले आज बेचेकोमा साइन विकास ब्याङ्क होइन, साइन डेभलपमेन्ट ब्याङ्क, अनि यो महालक्ष्मी विकास ब्याङ्क, LIL, अनि यिनीहरू बेचेको रहेछन् होइन। अनि यो EDBL, यो सायद यो के भन्छ यसलाई मैले बिर्सेँ यसको फुल फर्म होइन, EDBL पनि यो विकास ब्याङ्क नै हो यो पनि। अनि MKSC, अनि यो SIGC, अनि त्यसपछि MED, यो सब प्रायः जसो विकास ब्याङ्क रहेको छन् होइन। विकास ब्याङ्कमा आज पनि त्यस्तै देखियो नि त सिनेरियो, विकास ब्याङ्कहरू यसमा बेचेको देख्यो। सबैभन्दा धेरै बेच्नेमा चाहिँ यो कुन हो, महालक्ष्मी विकास ब्याङ्क बेचेको देख्यो। अनि गरिमा विकास ब्याङ्कहरू पनि बेचेको राम्रै बेचेको देख्यो यसले होइन। अनि अरू ग्रिन डेभलपमेन्ट ब्याङ्कहरू, प्रायः जसो विकास ब्याङ्कहरू यसले बेचेको देख्यो। अनि त्यसपछि अर्को एउटा यो हाम्रो आइएमई लाइफ इन्सुरेन्स पनि रहेको छ। आइएमई लाइफ इन्सुरेन्सको केस कस्तो भयो भने होइन, राम्रो बोनस घोषणा गरेको थियो, लगभग 33-34% जति, 33% होइन, त्यति बोनस घोषणा गरेको थियो। एकचोटि यसको सिनेरियो पनि हेरौँ न। यसको चाहिँ हाई क्याप भएको कारणले लगानीकर्ताहरूले त्यसमा बेचेको देखेँ होइन, नभए त बोनस त भम्बर के अरे एकदमै राम्रो के अरे घोषणा गरेको थियो नि। सुटिङ स्टार क्यान्डल फर्मेसन भएको थियो जुन दिन भोलिपल्ट त्यही दिनमा हो कि, एकचोटि यहाँबाट देख्छ होला, खै मार्क पनि नेट नचलेको हो कि कहिलेको क्यान्डल रहेछ यो, आजकै त रहेछ नि। हिजो आज फेरि यहाँ पनि नेटको समस्या छ कि, नेपालमा मात्रै होइन, म चाहिँ बाहिर छु, यहाँ पनि नेटको समस्या अलिकति त्यो रहेको छ। मैले झन् यो बुक समराइज गर्ने भनेर त्यो सबै प्रिपेयर गरेको थिएँ होइन, स्क्रिप्टहरू पनि लेखिसकेको थिएँ, अनि त्यसको नि फेरि ल्याउन पाएन, नेट एकदमै स्लो छ क्या, अनि अलिकति फास्ट भयो भने त मलाई पनि सजिलो हुन्थ्यो नि त। अनि यो आइएमई लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने आइएमई लाइफ इन्सुरेन्सको पनि रेजिस्टेन्स जोनमा के अरे सुटिङ स्टार फर्मेसन भएको छ। यो 33-35% ए सरी 33% बोनस घोषणा गरेर पनि किन घटेको भन्ने कुरामा चाहिँ लगानीकर्ताहरू यो लार्ज क्याप के अरे कम्पनीहरू हो भनेर यसमा के अरे किन्न चाहेनन् होइन। अनि यसको एउटा के सिनेरियो छ भने 5 अर्ब पुँजी पुऱ्याउनु पर्छ के अरे लाइफ इन्सुरेन्सहरूले भन्ने कुरामा चाहिँ 5 अर्ब पुँजी पुऱ्यायो भने त्यो के अरे पुँजीलाई चाहिँ बिजनेसमा कन्भर्ट गर्न सकेनन् भन्ने कुराहरू पनि न्युजमा आएको छन् होइन। त्यो कुराहरू पनि तपाईँहरूले पनि एनालाइसिस गर्नु होला। त्यो कुराहरूले एकदमै इफेक्ट गर्छ मार्केटलाई। तपाईँहरूले फेरि मार्केटमा जे जस्तो कुरा आए पनि प्राइसले देखाउँछ क्या, त्यो कुरालाई प्राइसले भ्यालिड गर्छ। जस्तै मार्केटमा राम्रो कुरा आयो भने के अरे यसमा के अरे माथिपट्टि जान्थ्यो होइन, यसमा किन त त्यसमा 33% बोनस घोषणा गर्नु त्यो राम्रो, तर त्यसमा फन्डामेन्टली कुराहरू अनि बिजनेसको कुराहरू नेगेटिभ भएको कारणले हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छ। Perfect shooting star candle formation भएर फेरि पनि हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्। यो पनि यसको मतलब घटाउने नै भन्ने हुन्छन् बजार होइन। यसमा पनि त्यति धेरै अहिलेको अवस्थामा चाहिँ नेगेटिभ सेन्टिमेन्ट रहेको छन् भनेर बुझ्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँ ल। सबैजना राम्रोसँग बस्नु होला। Bye bye, thank you. Time मिल्यो भने म प्राइस एक्सन मार्केट ट्यापको बारेमा, मार्केटमा चाहिँ हामीले ठुलो लगानीकर्ताहरूले कसरी ट्याप गर्छन् त भन्ने भिडियो ल्याउने कोसिस गर्नेछु। सकेसम्म म आज एउटा बनाउँछु, नेटले साथ दियो भने। हस् त सबैजना राम्रोसँग बस्नु होला। Bye bye, thank you.